आज म मधेश र कोशी प्रदेशमा भएको घटनाको बारेमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धार्मिक दङ्गाको नाममा भएको यो दुर्भाग्यपूर्ण घटना थियो र 23 र 24 गते गरिएको प्रश्न फेरि एकचोटि हाम्रो अगाडि उभिएको छ। गोली कसले चलायो? सरकार गोली कसले चलायो? यसको जवाब चाहियो, यथाशीघ्र चाहियो। र यो एक ठाउँमा सुरु हुने बित्तिकै देशभरि फैलिन्छ, यो खतरनाक कुरा कसरी भइरहेको छ, यसको विषयमा सरकारले के अनुसन्धान गर्दैछ त्यसको जानकारी पनि चाहियो। सरकार लेट लतिफ भयो। पाँचौं दिन घटना घटेको पाँचौं दिन गृहमन्त्री फिल्डमा जानुभयो। यद्यपि पोलिटिकल पार्टी, धार्मिक अगुवा, पत्रकार, नागरिक समाज लगायत थुप्रै एक्टरहरूले सद्भावको अपिल गर्नुभयो, जसले ठुलो ठुलो मद्दत पुग्यो। तर प्रधानमन्त्रीको सम्बोधन ढिला भयो। सम्बोधन गर्नुभयो ठिक छ, तर यसलाई देर आए दुरुस्त आए भन्न सकिएन। संवेदनशील घटनाहरूमा तुरन्त एक्सन लिनुपर्छ भन्ने सुझाव म सरकारलाई दिन चाहन्छु। आफ्नो सम्बोधनमा उहाँले राजनैतिक दल, पत्रकार, धार्मिक गुरु, नागरिक समाज आदिसँग मद्दतको अपिल गर्नुभयो, राम्रो गर्नुभयो। तर ब्यान लगाएर हुँदैन, प्रतिबन्ध लगाएर हुँदो रहन्छ, साथ खोजेर सफलता पाइन्छ भन्ने सबक उहाँलाई मिलेको हुनुपर्छ। गेटका अगाडि गाडी पार्किङ गरेर होइन, सञ्चार जगतको सहयोगमा सफल भइन्छ भन्ने लेसन पनि उहाँलाई प्राप्त भएको होला भन्ने मैले अपेक्षा राखेको छु। 7 दिनभित्र बुझाउने भनेको प्रतिवेदन सदन समक्ष पेश गरियोस्, किनकि नयाँ सरकारले भनेको सुशासनको एक शर्त पारदर्शिता पनि हो। गोपनीयताका नाममा जनताको सुसूचित हुने अधिकार मार्न पाइँदैन। आगो निभेको छैन, सरकार सजग रहनु, जीवनभरको लगानी खरानी भएका छन्, त्यसको क्षतिपूर्ति राज्यले व्यवस्था गरोस् भन्ने म माग गर्दछु। चोक चौरामा गालीगलोच जारी छ, भड्काउ भिडियो सन्देश लगातार प्रवाहित हुँदैछन्। वार्ड अध्यक्ष जो सबभन्दा नजिकको सरकार छ, त्यो वार्ड अध्यक्ष अहिलेसम्म वार्डमा फर्किन पाउनु भएको छैन। कुनै बेला पनि फेरि हिंसा भड्किने सम्भावना छ। तसर्थ दोषी उप तुरन्त कारवाही गरेर त्यहाँको सिचुएसन सम्हाल्न म सरकार गम्भीर रहोस् र यो ध्यानाकर्षण पनि गम्भीरतापूर्वक गराउन चाहन्छु। र अर्को विषयमा अब यो पटक पटक यो म बोल्ने मुडमा थिएन, तर अस्ति मन्त्रीजीले नै यहाँ 35 वर्षसम्म किन गर्नु भएन भन्नेपछि अलिक बोल्नुपर्ने भन्ने लाग्यो र म सरकारलाई भन्न चाहन्छु, 35 वर्षमा के गर्नुभयो भनेर क्वेसन जो हामीलाई रेज गरिँदैछ हो, यो प्रश्न गर्ने अधिकारको सुनिश्चितता यसै 35 वर्षभित्र भएका बलिदानका कारणले भएको हो। प्रश्न गर्ने अधिकार कहाँबाट पाउनुभयो? हिस्ट्री खोताल्नु पर्यो। तपाईँले त अब प्रश्न नसोध्नुहोस् मात्रै भन्नुभयो, उहिले त प्रश्न गर्दा ज्यान जान्थ्यो, टाउको बिडिन्थ्यो। त्यहाँबाट प्रश्न गर्ने अधिकार यो 35 भित्र लडेर ल्याएको अधिकार हो। त्यसैले कसैले अहिले हामीलाई आएर प्रश्न नगर भन्दा हामी मान्दैनौँ। र केही तथ्यहरू पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु, सरकारलाई विशेष गरी भन्न चाहन्छु। 1991को जनगणनामा नेपालको साक्षरता दर 39.6 थियो, अहिले 2021मा 76.2 छ। यो केवल साक्षरताको इजाफा होइन, यो चेतनामा लगाएको छलाङ पनि हो। यसलाई यसरी पनि बुझ्नुपर्छ। यद्यपि विश्वविद्यालय विद्यालयमा सिप रोजगारी हुनेमा हुने बढोत्तरीको काम बाँकी छ, त्यो तपाईँहरूले गर्नुहोला। 35 वर्षमा नेपाल गरिब मुक्त त भएन, तर 1990मा नेपालको ह्युमन डेभलपमेन्ट इन्डेक्स 0.395बाट अहिले चाहिँ 2022मा 0.601 अर्थात् 52.2%ले बढेको छ। यो यही 35 वर्षमा भएको हो। 35 वर्षमा देशले अँध्यारोबाट उज्यालोको यात्रा तय गर्यो, त्यहाँतर्फ पाइला अगाडि बढायो। लोड सेडिङ मुक्त हुनबाट विद्युत निर्माणसम्मको यात्रा 35 वर्षको दौरानमा तय गरिएको हो। बोल्न पाउने, सङ्गठित हुन पाउने र हामी महिला, दलित, उत्पीडित क्षेत्रका हामीले त मान्छेको दर्जा पनि यही 35 वर्षमा भएको आन्दोलनबाट प्राप्त गरेको हो। यिनी कष्टकर 35 वर्षले हामीलाई रैतीबाट सार्वभौम सत्ता देशको नागरिक हुने गौरव पनि यही 35 वर्षले हामीलाई दिएको हो। अझै थुप्रै डेटा पनि म दिन सक्छु, तर समय कम छ। तसर्थ पछिल्लो 10 वर्षमा के के राम्रा काम र प्रगति भयो त्यो सत्तारूढ पार्टीका नेता एवं अर्थमन्त्रीले सार्वजनिक गर्नुभएको छ, त्यो पढ्नुहोला। र म सम्माननीय अध्यक्ष मार्फत सरकार पक्ष, सरकारमा भएको पार्टी र सत्ता पक्षलाई आग्रह पनि के गर्न चाहन्छु भने तपाईँहरूको एउटा क्लोज क्याम्प हुँदैछ जसमा तपाईँहरूले आफ्ना माननीयहरूलाई प्रशिक्षित गर्दै हुनुहुन्छ। त्यहाँ तपाईँहरूले कमरेड प्रचण्डलाई बोलाउनुहोस्।
विपक्षी दलका नेतालाई बोलाउनुहोस्, हामी राष्ट्रिय सभाको सबभन्दा सिनियर साथी पनि त्यहाँ पठाउँछौँ, त्यहाँ हामीलाई एउटा सेसन दिनुहोस्, त्यहाँ हामी बताउँछौँ 35 वर्षमा हामीले के के गर्यौँ। यो मेरो अपिल हो तपाईँहरूसँग, किनकि नभए तपाईँहरू क्वेसन, तपाईँहरूले उत्तर थाहा पाउनुहुन्न, हामी कतिचोटि उत्तर दिने। यसले पोलिटिकल सोसियलाइजेसन पनि हुन्छ र अनुभव आदान प्रदान पनि हुन्छ, जसको अहिले बहुत दरकार परेको म देख्छु। अब तपाईँहरूले जवाब दिनुहोस्, यो 4 महिनामा तपाईँहरूले के के गर्नुभयो? पुरानाहरूले सुरु गरेको स्वास्थ्य बिमाको के हालत छ? केदारनाथ पराजुली दम्पतिले जलसमाधि कसका कारण लिनुभयो? 100 दिन सरकार चलाउन दिनुहोस्, स्टिकर टाँसेर युवा स्वदेश फर्काउँछौँ, रोजगार दिन्छौँ भनेर कसले भन्यो? दरबार हत्याकाण्डदेखि निर्मला पन्त हत्याकाण्डसम्मको सबै मुद्दा चुटुकीको भरमा सल्भ गर्छु भनेर हामीले भनेको तपाईँहरूले भन्नुभयो। जनतालाई झुटो आश्वासन सरकारले दिने, पुरा गर्न नसक्ने अनि प्रश्न उठाउँदाखेरि हप्काउने, 35 वर्षसम्म के गर्यो भनेर आफ्नो असक्षमताको भारी हामीलाई बोकाउँदै हिँड्ने, हामी बोक्दैनौँ तपाईँहरूको भारी। ताजुब छ। अरे जनतालाई आधा सिलिन्डर ग्यास दिन नसक्नेले कुन नैतिकताले हामीसँग 35 वर्षको हिसाब माग्छ? यही ताजुबको कुरा भइसकेको छ। यो त कस्तो भयो भने वो एक समंदर खंगालने में लगे हुए हैं, हमारी कमियां निकालने में लगे हुए हैं, वो जिनकी अपनी लंगोटियां तक फटी हुई है वो हमारी पगड़ी उछालने में लगे हुए हैं। यो के तरिका हो? प्रश्न गरेपछि इरिटेट नहुनुहोस्। हामी प्रश्न गर्नलाई नै यहाँ हामीलाई जनताले पठाएको हो। हामी नयाँ जान्नेलाई छान्ने नारा चरितार्थ गरेर आएका जान्नेहरू, प्रविधिमा पोख्त, जादुमय क्षमता भएका भनेर दाबी गर्नेहरूले फेरि हामी सिक्दैछौँ भनेर बस्न खोज्ने। क्लियर गर्नुहोस् तपाईँहरू, यो नयाँ हुनु तपाईँको ताकत हो कि कमजोरी हो? जान्नेलाई छान्ने भनेको हुनाले जान्ने हो कि थोडा परिपक्वताको अभाव छ, जान्नेछौँ सिक्दैछौँ भन्ने झाँसा नदिनुहोस्। र तपाईँहरूलाई कहिलेसम्म यो नयाँ भएको विशेष छुट दिने हो? यो धेरै दिनसम्म तपाईँहरूलाई नयाँ भएको विशेष छुट हामी दिन सक्दैनौँ। हामीले 35 वर्षमा स्वास्थ्य, शिक्षा, सम्मानपूर्वक बाँच्न पाउने हक लेख्यौँ। 35 वर्षमा हामीले धेरै दुःख गरेर लेख्यौँ, तर अब तपाईँहरूले के गर्दै हुनुहुन्छ? करिब 85 वर्ष अगाडि योगमायाले जलसमाधि लिनुभयो। त्यसपछि त्यति बेलाका राजनीतिक दलहरू, राजनीतिक अभियन्ताहरूले प्रण गरे कि अब यस्तो कहिले नहोस् भनेर हामीले धेरै सङ्घर्ष गरेर थुप्रै अधिकारहरू लेख्यौँ। आज तपाईँहरूको पालामा झन्डै 85 वर्षपछि पराजुली दम्पतिले जलसमाधि लिएको छ। यसको जिम्मा कसले लिन्छ? कता फर्काउँदै हुनुहुन्छ तपाईँहरूले समाजलाई? सक्नुहुन्छ हामीले 35 वर्षभित्र गरेका राम्रो कामलाई झन् राम्रो गरेर अगाडि बढ्नुहोस्, नराम्रो सिक्नु पर्दैन। हामीले राम्रो गरेका छौँ त्यो सिक्नुहोस्, अगाडि बढाउनुहोस्। होइन भने जुन तरिकाले जनतामा निराशा बढेको छ र निराशाको वशीभूत भएर आत्मदाहको प्रयासहरू बढ्दैछन्, जलसमाधि लिइँदैछ, यो निराशा तपाईँहरूले पैदा गरेको निराशा हो। यसको टोटल जिम्मेवारी तपाईँहरूको हुन्छ। यो भारी हामी बोक्दैनौँ। अब के गर्नुहुन्छ त तपाईँहरूले? त्यो भन्नुहोस् हामीलाई। यहाँ आएर मर्सी डेथको कानुन पास गराउनुहुन्छ? मान्छे बचाउन नसक्नेपछि मान्छेलाई स्वेच्छाले मर्ने अधिकार दिनुहुन्छ? अब के गर्नुहुन्छ तपाईँहरूले? त्यसको जवाब दिनुहोस्। त्यसैले अब उपरान्त 35 वर्षमा के भयो के भएन भन्ने आफ्ना नेताहरूलाई सोध्नुहोला, उहाँहरूले तपाईँहरूलाई राम्रो प्रशिक्षण दिन्छन्। दिनु भएन भने हामीलाई बोलाउनु होला, हामी भन्छौँ। र अनावश्यकमा आफूले गरेका कमजोरीहरूको भारी कृपया हामीलाई नबोकाउनुहोस्। हामी यो भारी बोक्दैनौँ। यो निराशा जो समाजमा उत्पन्न भइरहेको छ, पेट्रोल छर्केर मान्छे ज्यान दिन तयार हुँदैछ, सामान्य कुरा हो। आफ्नो श्रीमती उपचार गराउन नपाएर मान्छे चाहिँ खोलामा हाम फाल्दैछ, सामान्य कुरा हो। यतातिर तपाईँहरूको ध्यान जाँदैन। धार्मिक दङ्गा भड्किने खतरा अझ पनि बढिरहेको छ, त्यतातिर तपाईँहरूको ध्यान जाँदैन। अनि प्रश्न गर्ने बित्तिकै इरिटेट हुने। हामी अभय जनादेश पाएका विपक्ष हौँ। हामीलाई जनताले प्रश्न गर्ने भनेर सदनमा पठाएका छन् र हामी प्रश्न गर्छौँ। तपाईँलाई चित्त बुझ्छ बुझ्दैन त्यो तपाईँहरूको प्रब्लम हो, तर तपाईँहरूको दायित्व हो हामीले उठाएको, जनताको जनप्रतिनिधिले उठाएको प्रश्नको जवाफ दिने तपाईँहरूको दायित्व हो। त्यो दायित्वबाट पन्छिन तपाईँले मिल्दैन। व्यक्तिगत रूपमा तपाईँहरूलाई भेटेर जवाफ लिने हामीलाई कुनै रहर छैन, इच्छा छैन। हामी चाहिँ सदनमा क्वेसन सोध्छौँ र यहीँ आएर तपाईँहरूले जवाफ दिनुपर्छ। आफ्नो कर्तव्यबाट च्युत हुन तपाईँहरू पाउनुहुन्न। धन्यवाद।